बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले। यस्तो सर्प देख्यो भने डरले सातो गयो। तर पनि म छेउमै आएको छु एकदम। यी सर्पकै यो राजा सर्प हो। यसले टोक्यो भने चाहिँ यसको दबाई पाइँदैन भन्ने कुरो छ। यसले यसको विषको चाहिँ दबाई पाइँदैन। यसले टोक्यो भने चाहिँ मान्छे सक्यो, तर यसले हत्तपत्ती टोक्दैन। यो सर्पले एकदम सोझो लाटो हुन्छ, तर यसलाई कुल्चियो भने इमर्जेन्सी अवस्थामा मात्रै यसले टोक्ने हो। यसले टोकेपछि चाहिँ मलाई डर लागिरहेको छ, वरिपरि पनि म हेरिरहेको छु अरू सर्प पनि छन् कि भनेर यो झाडीमा है। यो सर्पले टोक्यो भने चाहिँ तपाईँहरूको यी हेर्नु त अहिलेसम्म चटपटाएको छैन, यत्रो बोल्दा पनि एकदम सोझो हुन्छ, यसले टोक्दैन। त त्यो टोकेपछि चाहिँ यसको विष पाउँदैन। यसलाई राजा सर्प भन्छ। झापामा मधेसमा बढी पाउने सर्प हो यो। ल हेर्नुहोस् त है, यस्तो प्रकारको हुन्छ यो। तपाईँहरू यो यसको टक्क स्क्रिनसट गरेर फोटो गरेर गुगलमा सर्च गर्नुभयो भने तपाईँले भेट्टाउनुहुन्छ। यसको विष लागिसकेपछि यसको दबाई पाउन गाह्रो छ। यो त्यस्तो डेन्जर सर्प हो। म यहाँबाट यसलाई छोडेर भाग्दैछु। हल्लिएको छैन, एकदम छेउमै पुरै सर्पकै छेउमा गएर खिच्दा पनि यो सर्पले चाहिँ हत्तपत्ती एट्याक गरिहाल्दैन। मैले यसलाई मारिनँ पनि, अरू गोमन थियो भने मार्थेँ, धामनको र यसले चाहिँ टोकिहाल्दैन, त्यही भएर नमारेको। धामनको पनि विष लाग्दैन र धामन पनि मारिहाल्दिनँ। गोमन चाहिँ भेटियो भने गोमनले पनि मार्छ र गोमनलाई पनि भेट्यो भने चाहिँ म पनि मार्छु। यो सर्प चाहिँ मार्दिनँ है गाइज। एकदम डेन्जर हेर्नु त, यी सर्पकै छेउमा गएको छु, मलाई यस्तो डर लागिरहेको छ अहिले रातिको समय 8 बजेको छ, तर पनि म पुरै सर्पकै मुखमा गएर यसरी भिडियो बनाइरहेको छु, किनभने यो सर्प एकदम सोझो टोकिहाल्दैन यसले चाहिँ हत्तपत्ती। यी अहिलेसम्म चटपटाएको पनि छैन। लु हेर्नुहोस्, देख्नुभयो? ल छोडिदिएँ मैले यसलाई, डर लागिरहेको छ। अगाडि पनि हेर्दै जान्छु म। यो रातिको समय मैले फेरि झाडीहरू यस्तो छेउछाउ मैले सबै आगो लगाइदिएँ, त्यही भएर सर्पहरू चाहिँ बाहिर बाटोमा निस्केर बसेको छ अहिले। तर मलाई त्यो सर्प छोड्न नि मन लागेन, एकचोटि फेरि ब्याक गएँ म। हेर्नुहोस् है, त्यो सर्प त्यहाँबाट हटेको हुँदैन, यो त्यस्तो खालको सर्प हो, भागेको छैन होला सायदै, तर मलाई डर लागिसक्यो। कहाँ थियो त्यो अघि? ए अझै चटपटाएको छैन, जहाँको त्यहीँ जस्ताको त्यस्तै छ। ए यो सर्प भएको ठाउँमा अरू सर्प आउँदैन भन्ने पनि चलन कुरा छ होइन, बुढापाकाको उखान छ, तर त्यो चाहिँ थाहा भएन। राजा सर्प भएको ठाउँमा अरू सर्प आउँदैन अरे। यसलाई चलाइदिउँ जस्तो पनि लाग्छ लाग्न चाहिँ। होस् नचलाउँ, छोडिदिउँ यत्तिकै। चलाइदिन्छु थोरै ल, यो कसरी चल्दो रहेछ रियाक्सन हेर्न देखाइदिनु पऱ्यो भिडियोमा। एकछिन यहाँ मोबाइल हल्लिने भयो, थोरै यसलाई चलाइदिनु पऱ्यो गाइस, नरिसाउनु होला। यसको चलेको यसलाई मैले थोरै ढुङ्गाले हल्का दिनु पऱ्यो, कस्तो हुँदो रहेछ रियाक्सन यो सर्पको हेर्नु पऱ्यो। यसलाई नदुख्ने गरी, यसलाई लाग्ने गरी पनि होइन, छेउबाट यसरी हान्नु पऱ्यो। ए अलिअलि चल्दै थियो, हेर्नुहोस् है गाइज, सर्प यहाँ छ है, भाग्दैन। ए यत्रो ढुङ्गा हान्दा नि भागेन यो, यो त्यति सोझो हुन्छ। तर यसले टोक्यो भने चाहिँ यसको विष पाउँदैन। लु बल्ल गयो, छिर्दैछ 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 छिर्दैछ, गयो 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 गयो, भित्र गयो, यहाँ गुट्टुमुट्टु भएर बसिरहेछ है पटारिएर। ए पुच्छर थियो अघि, टाउको कता फर्कायो। अब यो यतै आउन आँटे जस्तो लाग्दैछ, यसको आँखा पनि देख्दैन भन्ने कुरो छ।
कता जान्छ भन्ने थाहा छैन, यतै फर्केको छ अहिले। यी यसरी बसेको छ यहाँ। ए यसले फेरि म एकचोटि चलाइदिनु पर्यो, कता जाँदो रहेछ। ब्याग सर्दैछ। यसलाई मैले छोडिदिएर गएको छु, अब होस् यत्तिकै छोडिदिएँ, मलाई नै डर लाग्यो। यसको टाउको त कहाँ आएको छ हौ। हेर्नुहोस् है, पुरै छेउमा गएको छु म। मैले छोडिदिएँ यसलाई अब।